सामु एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ चाहिँ तपाईको फुल नेम नेपालीमा राख्न भनेको छ, यहाँ चाहिँ तपाईको इङ्ग्लिसमा राख्न भनेको छ, यहाँ चाहिँ डेट अफ बर्थ बीएसमा राख्न भनेको छ र यहाँ चाहिँ तपाईको सिटिजनसिप इस्यु डेट तपाईको नागरिकतामा पछाडिको तलपट्टि साइडमा भएको नागरिकता जारी मिति तपाईले राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईको क्याप्चा राख्नुपर्ने हुन्छ। यो क्याप्चा चाहिँ यहाँ दिएको छ, यो क्याप्चा यहाँ दिएको छ। तपाईले यो बुझ्नुहुन्न भने योलाई रिफ्रेस गरेर पनि हेर्न सक्नुहुन्छ। अब मैले यहाँ आफ्नो डिटेल राखेर यहाँ तपाईहरुलाई देखाउँछु। साथीहरु, यहाँ मैले आफ्नो डिटेल राखिसकेको छु। तपाईले चाहिँ यहाँ फुल नेम राख्नुहोला नेपालीमा र यहाँ चाहिँ तपाईले अङ्ग्रेजीमा आफ्नो नाम राख्नुहोला। यहाँ दुई ठाउँ नै राख्नुपर्ने अहिले बनाएको छ। यहाँ चाहिँ दुईटैमा एस्ट्रिक लगाएको हुन्छ। यो एस्ट्रिक भनेको तपाईले भर्नुपर्ने विवरण, अनिवार्य रूपमा भर्नुपर्ने विवरण हो। तपाईले यहाँ चाहिँ आफ्नो जन्ममिति विक्रम सम्वतमा राख्नुहोला र यहाँ चाहिँ तपाईको सिटिजनसिप इस्यु डेट र यहाँ तपाईको क्याप्चा राखिसकेपछि यो सर्च भन्ने अप्सनमा ट्याप गर्नुहोला। यो गरिसकेपछि तपाईँ त्यहाँ सर्च गरिसकेपछि तपाईलाई यहाँ ओटिपी हान्ने ठाउँ आउँछ। तपाईको यहाँ 6 डिजिटको ओटिपी भनेर यहाँ चाहिँ देखाएको छ। तपाईको यो ओटिपी चाहिँ तपाईले an OTP has been sent to the mobile number, यो तपाईले नेसनल आइडेन्टिटी कार्ड बनाउँदाखेरिको जुन तपाईले दर्ता गर्नुभएको छ नम्बर, त्यही नम्बरमा तपाईको आउँछ। मेरो यहाँ आएको छ, मैले त्यो तपाईलाई यहाँ राखेर देखाउँछु यसपछिको। साथीहरू, यो ओटिपी चाहिँ तपाईले 5 मिनटभित्रमा राख्नुपर्ने हुन्छ। तपाईको मेसेज बक्समा आएको हुन्छ, त्यहाँबाट तपाईले राख्नुहोला। मैले यसलाई अब भेरिफाई ओटिपी भन्नेमा भेरिफाई गरेँ। तपाईले यहाँ फेरि रिसेन्ड ओटिपी गर्नु पनि गर्न सक्नुहुन्छ। तपाईले यो 5 मिनटभन्दा बढी भएको छ भने यहाँ चाहिँ तपाईको यो ओटिपी भेरिफाइङ गर्दैछ, केही टाइम लाग्छ, तपाईले प्रतीक्षा गर्नुपर्ने हुन्छ एकैछिन। त्यसपछि तपाईको सामु एउटा यस्तो इन्टरफेस पपअप भएर आउँछ। यहाँ चाहिँ तपाईको नेसनल आइडी कार्ड भनेर नम्बर देखाएको छ, यहाँ चाहिँ तपाईको फोटो राखेको छ, यहाँ चाहिँ अदर सिटिजनसिप डिटेल भनेर नेपालीमा नाम, इङ्ग्लिसमा नाम, त्यसपछि date of birth, province, district लगायतका सम्पूर्ण जानकारीहरू यसमा तपाईको राखेको छ। र तपाईको यहाँ देख्न सक्नुहुन्छ, यहाँ भनेको छ पासपोर्ट फर्मेट चाहिँ यो first 4 letter of your name upper केसमा राख्नु पर्यो, क्यापिटल लेटरमा राख्नु पर्यो र यहाँ चाहिँ 4 डिजिट को तपाईको डेट अफ बर्थको चाहिँ साल हैन, तपाईको इयर अफ बर्थ YYY भनेर देखाएको छ। यो भनेको इयर चाहिँ तपाईको राख्नुपर्ने हुन्छ। जस्तै यो फर्मेटमा तपाईले हेर्न सक्नुहुन्छ, यहाँ स्याम्पल पनि देखाएको छ।